8 कक्षा फेल भएको मान्छेले देश चलाउने, जनताको करबाट तिरिएको पैसाले चार चारवटा किडनी फेर्ने, अनि आफ्नो सुख सुविधाका निमित्त हत्या गरेर जेल बस्ने व्यक्तिले म देशको लागि जेल बसेको भन्ने व्यक्तिले देशमा शासन चलाइराख्दाखेरि अस्पताल कलेजका स्थितिहरू के होला एकचोटि भित्र गएर प्रवेश गर्दा पो थाहा हुन्छ त सर। मैले केपी शर्मा ओली भनेको मान्छे नै पाइनँ के नेपालमा। केपी शर्मा ओलीसँग नागरिकता छैन भनेको। केपी ओली तपाईँ नागरिकता मलाई देखाइदिनुहोस् न। सेनाको हक सम्बन्धी अधिकार प्रयोग गरेर जिल्ला प्रशासन कार्यालय झापामा मैले एउटा निवेदन पोस्ट गरेको छु कि केपी ओलीको नामबाट कुनै नागरिकता छ भने त्यो पाऊँ भनेर मैले त्यो हुलाकको मार्फतबाट 3 दिन जति 4 दिन भयो आज मैले त्यो पठाएको छु। अनि त्यो विषयमा मैले सम्मानित सर्वोच्च अदालतमा रिट हाल्दैछु। मेरो त्यो फाइल पुगिसकेको छ अदालतमा, त्यही उसमा नागरिकता मागेको भएर अहिले रोकिएको हो।
तपाईँले केपी शर्मा ओलीको नागरिकता माग्दै हुनुहुन्छ?
बिल्कुल, केपी शर्मा ओली नाम लेखिएको नागरिकता चाहियो मलाई, त्यसपछि उनलाई प्रधानमन्त्री स्वीकार गरिन्छ।
लेखिएको नागरिकता माग्दै हुनुहुन्छ।
यदि केपी शर्मा ओली भनेको नामै नागरिकतामा छैन भने त्यो कसरी प्रधानमन्त्री भयो? त्यो राष्ट्रपति कार्यालयले पनि अथवा एमाले छ कि के छ, त्यो कुन पार्टीको उसमा बनेको हो, त्यसले स्पष्टीकरण त दिनु पर्यो नि। आम जनतालाई त यसरी दुःखी बनाउन पाइएन नि।
पूर्व गृहमन्त्री रवि लामिछानेले पनि लाइभ पनि युवराज सफलले एउटा नागरिकताको विषयमा रिट दायर गरेको थियो, मुद्दा हालेको थियो। त्यस्तै आज सञ्जीव झा पनि के भाइरल हुनुलाई हो यस्तो खालको कार्यविधि गरेको?
मलाई यस्तो छ सर, मैले भाइरल हुनुपर्ने आवश्यकता छैन।
दर्शकवृन्द, यति बेला हामी चितवन महानगरपालिकाभित्र छौँ र हामीसँग हुनुहुन्छ यति बेला राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका प्रवक्ता राजीव झा। हामी अभियानको बारेमा र समसामयिक विषयवस्तु उहाँमाथि हामी केही प्रश्नहरू गर्नेछौँ। स्वागत छ डाक्टर राजीव झा है।
धन्यवाद।
हजुर डाक्टर हुनुहुन्छ, के छ अभियानमा?
हजुर,
यस्ता डाक्टरहरू त धेरै आउनु भएको छ, के बुझेर आउनुभयो अभियानमा?
अहिले देशको स्थिति विगतका माननीय अनि केही थान ताननीय र संसदमा कुर्सी उचालेर बनाइएका हाननीयहरूले यो बन्दुकको दबाब र प्रभावमा लादिएको व्यवस्थाले निम्त्याइएका तमाम व्यथितिहरूले जुन जनताले भोग्नु परेको अहिले शास्ति छ, त्यसका विरुद्धमा हामी जस्ता प्रबुद्ध वर्गहरू, राष्ट्रप्रति समर्पित आम नागरिकहरू, भुइँ मान्छेहरू, सर्वहारा वर्गहरू यो व्यवस्था परिवर्तनका निमित्त नै लागेका हुन् नि।
अब डाक्टरहरू के लाग्दैमा व्यवस्था परिवर्तन हुन्छ त? आज राजीव झाले एउटा अभियानमा जोडिँदै गर्दा व्यवस्था परिवर्तन होला?
डाक्टरहरू अथवा राजीव झाहरूले व्यवस्था परिवर्तन गर्ने होइनन् कि यी डाक्टरहरू र राजीव झाहरू भनेका नेपाल आमाका सन्तान हुन् र यो देश भनेको नेपाल आमाकै सन्तानहरूको हो। अनि यो देश नै आम नागरिकको भइसकेपछि, आम नागरिक आइसकेपछि व्यवस्था परिवर्तन नभए के यी विदेशका दलाली गर्ने, चाकडी गर्ने अनि यी विदेशी दलालहरूले आफ्नो हस्ताक्षरबाट बनाइएका संविधानहरूले चाहिँ देश चलाउने हो र?
जस्तो कि राजीव झाले चाहिँ आज तपाईँ स्वास्थ्य सम्बन्धी जुन शिक्षा स्वास्थ्य जस्तो कुरोमा खेलबाड नगर्ने भनिरहँदा आज स्वास्थ्य जस्तो एउटा जुन कुरामा धेरै जनता मारमा परेका छन्, यो विषयको मुद्दा उठाउनुहोस् न। अभियानमै लागेर पुरा व्यवस्थै परिवर्तन चाहिँ गर्छु भन्नुहुन्छ।
बडा राम्रो प्रश्न सोध्नुभयो, त्यसको लागि म हार्दिक आभार प्रकट गर्दै, मैले अस्पतालमा काम गर्दाखेरि अस्पतालदेखि लिएर स्कुल कलेज तमाम यी निकायहरू नै भ्रष्ट भएको पाएँ। अस्पतालमा काम गर्दाखेरि एउटा डाक्टरले एउटा साधारण ज्वरो आएको बिरामीलाई सिटी स्क्यान, एमआरआई र अल्ट्रासाउन्डहरू गर्नुपर्ने बाध्यताहरूमा हामी जस्ता एउटा शिक्षित वर्गले चाहिँ कसरी काम गर्ने त? एउटा 8 कक्षा फेल भएको मान्छेले देश चलाउने, जनताको करबाट तिरिएको पैसाले चार चारवटा किडनी फेर्ने, अनि आफ्नो सुख सुविधाका निमित्त हत्या गरेर जेल बस्ने व्यक्तिले म देशको लागि जेल बसेको भन्ने व्यक्तिले देशमा शासन चलाइराख्दाखेरि अस्पताल कलेजका स्थितिहरू के होला एकचोटि भित्र गएर प्रवेश गर्दा पो थाहा हुन्छ त सर।
जस्तो कि यो अभियानले आज राजीव झाले धेरै जस्तो चाहिँ केपी शर्मा ओलीलाई नै टार्गेट गर्छन्, यसको मुख्य कारण के हो?
होइन, मैले केपी शर्मा ओली भनेको मान्छे नै पाइनँ के नेपालमा। मैले केपी शर्मा ओलीलाई राष्ट्रपति कार्यालयले प्रधानमन्त्रीमा नियुक्ति गरिराख्दाखेरि मैले अध्ययन गर्दा उसको त नामै खड्गप्रसाद ओली रहेछ। अनि उनीहरूले नै बनाएको संविधानमा केपी ओली भनेर नियुक्ति गर्ने प्रावधान छ। केपी ओली भन्ने त व्यक्ति हुनु पर्यो नि, माननीयलाई पो सांसद माननीयलाई पो प्रधानमन्त्री बनाउने हो त। कोही हुँदै नभएको देशमा नागरिकता नभएको व्यक्तिलाई प्रधानमन्त्री बनाउने चलन छ र? छैन नि। म केपी ओलीसँग मेरो कुनै आग्रह र पूर्वाग्रह छैन। केपी ओली को हो म चिन्दिनँ। मैले त मेरो खड्गप्रसाद ओली हुनुपर्ने हो प्रधानमन्त्री।
देशको प्रधानमन्त्री हो।
केपी ओली कसरी प्रधानमन्त्री भयो? केपी ओली भन्ने व्यक्तिको नागरिकता हुनु परेन।
नागरिकता नभएको व्यक्ति प्रधानमन्त्री हुने, अनि सम्मानित सर्वोच्च अदालतले गैर नागरिक ठहर गरिसकेको रवि लामिछानेको हस्ताक्षरबाट भएको व्यक्तिहरू नेपालमा सांसद हुनुपर्ने, अनि यस्तो व्यवस्थाहरूको विरोध गर्दाखेरि नै कसैको विरोध गरेको भने होइन नि त, व्यवस्थाको विरोध गरेको हो नि त हामीले।
तपाईँसँग केपी शर्मा ओलीको चाहिँ नागरिकता छैन भनेर भन्नुभयो, के छ प्रमाण छैन भन्ने चाहिँ?
होइन, तपाईँले कुरो बुझ्नु भएन सर। केपी शर्मा ओलीसँग नागरिकता छैन भनेको होइन, खड्ग प्रसाद ओलीको नागरिकता केपी ओली भनेर छैन भन्न खोजेको हो। राष्ट्रपति कार्यालय जस्तो एउटा महत्त्वपूर्ण एउटा उच्च नेपालको एउटा उच्च कार्यालय हो, सर्वोच्च निकाय नै त्यही हो, सम्मानित सर्वोच्च अदालतभन्दा पनि माथि राष्ट्रपतिलाई मानिन्छ। उसले कुनै पनि व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्ति गर्दाखेरि नागरिकतामा भएको नामलाई प्राथमिकता दिने हो कि जसले जे नाम राख्यो त्यो नाममा प्रधानमन्त्रीको नियुक्ति दिइदिने हो? केपी ओली तपाईँ नागरिकता मलाई देखाइदिनुहोस् न। के मलाई आपत्ति के हो भने संविधानको यिनीहरूले बलात्कार गरिरहेछन्, त्यही आपत्ति हो।
तपाईँलाई आपत्ति के यसमा चाहिँ? त्यही आपत्ति हो।
हो
जस्तै कि तपाईँले एउटा अभिव्यक्ति दिनुभएको थियो, मैले सूचना अधिकारीसँग पनि केही सूचनाको हक मैले लिन खोजिरहेको छु, मैले मुद्दा पनि दायर गर्दैछु प्रधानमन्त्रीज्यू केपी सर भन्दै हुनुहुन्थ्यो।
बिल्कुल। मैले सूचनाको हक सम्बन्धी अधिकार प्रयोग गरेर जिल्ला प्रशासन कार्यालय झापामा मैले एउटा निवेदन पोस्ट गरेको छु कि केपी ओलीको नामबाट कुनै नागरिकता छ भने त्यो पाऊँ भनेर मैले त्यो हुलाकको मार्फतबाट 3 दिन जति 4 दिन भयो आज मैले त्यो पठाएको छु। अनि त्यो विषयमा मैले सम्मानित सर्वोच्च अदालतमा रिट हाल्दैछु। मेरो त्यो फाइल पुगिसकेको छ अदालतमा, त्यही उसमा नागरिकता मागेको भएर अहिले रोकिएको हो।
तपाईँले केपी शर्मा ओलीको नागरिकता माग्दै हुनुहुन्छ,
बिल्कुल केपी शर्मा ओली नाम लेखिएको नागरिकता चाहियो मलाई, त्यसपछि उनलाई प्रधानमन्त्री स्वीकार गरिन्छ।
लेखिएको नागरिकता माग्दै हुनुहुन्छ।
यदि केपी शर्मा ओली भनेको नामै नागरिकतामा छैन भने त्यो कसरी प्रधानमन्त्री भयो? त्यो राष्ट्रपति कार्यालयले पनि अथवा एमाले छ कि के छ, त्यो कुन पार्टीको उसमा बनेको हो, त्यसले स्पष्टीकरण त दिनु पर्यो नि। आम जनतालाई त यसरी दुखी बनाउन पाइएन नि।
जस्तो कि हाम्रो पूर्व गृहमन्त्री रवि लामिछानेले पनि लाइभ पनि युवराज सफलले एउटा नागरिकताको विषयमा रिट दायर गरेको थियो, मुद्दा हालेको थियो। त्यस्तै आज सञ्जीव झा पनि के भाइरल हुनुलाई हो यस्तो खालको कार्यविधि गरेको?
मलाई यस्तो छ सर, मैले भाइरल हुनुपर्ने आवश्यकता छैन। विगतका दिनमा सम्मानित सर्वोच्च अदालतमा मस्जिदमा लगाइएका लाउड स्पिकरको विरुद्धमा मुद्दा हालेरै फैसला गराइएको अवस्था छ। मुस्लिमहरूको ग्रन्थ कुरान बिक्री वितरण तथा वाचनमा प्रतिबन्ध लगाउनुपर्छ भनेर मैले विगत 3 वर्षदेखि सम्मानित सर्वोच्च अदालतमा मुद्दा लडिरहेको छु। मलाई भाइरल हुनुपर्ने आवश्यकता छैन। म नेपाली आमाको एउटा सन्तान हो। मैले नेपाली जनताहरूप्रति अन्याय भइरहेको अवस्थामा मैले मेरो कर्तव्य मात्रै पालन गर्दैछु। भाइरल हुनुपर्ने आवश्यकतै छैन नि।
भनेपछि तपाईँ रिट दायर गरेरै छोड्नुहुन्छ, नागरिकताको विषयमा लिएरै छोड्नुहुन्छ तपाईँ?
100%, 100%
अब त अगाडि तपाईँको एक्सनमा उत्रिनुभयो तपाईँ, आज राजीव झा एक्सनमा उत्रेको हो भनेपछि अभियान चाहिँ अहिले कसरी चलिरहेको छ तपाईँहरूको?
एकदमै एकदम हो। अभियान अहिले हामी मेचीकाली जागरण अभियानमा छौँ। हामीले शुद्धिकरण र सुदृढीकरण गर्दैछौँ। हाम्रा जति पनि अभियन्ता साथीहरू हुनुहुन्छ मेचीदेखि महाकालीसम्म, उहाँहरूलाई प्रशिक्षण दिने कार्य तथा हाम्रा अभियन्ता साथीहरूको लिस्ट बनाउने, कुनै जिल्लामा यदि हाम्रो सङ्गठनमा केही उतार चढावहरू छन् भने त्यो मिलाउने कार्य हामीले गरिरहेछौँ।
आज भुइँ मान्छे सर्वहारा मात्रै नभएर डक्टरहरू लाग्नु भएको छ, इन्जिनियरहरू लाग्नु भएको छ, के साँच्चै अब देशलाई खाँचो दुर्गा प्रसाई हो त?
बिल्कुल निसन्देह रूपमा हो। किन हो भन्नुहुन्छ भने यो नेपालको भूमि भनेको हरेक एक दशकमा परिवर्तन खोज्ने भूमि हो। यो विगतका दिनमा देखाइसके। अब थोरै मैले तपाईँको समय लिन चाहेँ। हिजोका दिनमा यो बाबुराम भट्टराई जस्ता पाखण्डीहरूले यो नेपाललाई चाहिँ एउटा प्रयोगशालाका रूपमा प्रयोग गरे। एकता केन्द्र मसालदेखि लिएर नयाँ शक्तिसम्म उसले नेपाललाई विभिन्न पार्टीको नाम दिएर जुन एउटा प्रयोग गर्ने काम गरियो, अनि त्यो व्यथितिहरू त जनताले भोग्नु परेको छ नि। बाबुराम भट्टराई जस्तोले त कुनै व्यथितिहरू भोग्नु परेको छैन। त्यस कारणले दुर्गा प्रसाई जस्तो एउटा नेपालको सपुत जसले आफ्नो 80% सम्पत्ति नै राष्ट्रलाई दिइदिन्छु यदि ऋण मिना हुन्छ भने भन्ने आँट गर्नु के चान्चुने विषय हो र? दुर्गा प्रसाईमा के नराम्रो छ र उसलाई विरोध गर्ने? उसले यदि नेतृत्व दिन सकिरहेछ, आम जनताको उसले यदि आँसु पुछ्ने काम गरिरहेछ, आज यो अभियानको कारणले गर्दाखेरि होइन ब्याङ्कहरू त्रसित भएका। 8% ब्याज दरमा तिमीहरूलाई ऋण दिन्छु भनेर हस्ताक्षर गराउने अनि नयाँ नयाँ नौटङ्कीको नाममा चाहिँ 22% ब्याज दर लिने, विलम्ब शुल्क रे, अनि त्यसपछि के के शुल्कको नाममा उनीहरूले जुन चरम बदमासी गरिरहेछन् त्यसको विरुद्धमा उत्रिने व्यक्ति र त्यसको विरुद्धमा जति पनि पीडितहरू हुनुभएको छ त्यो पीडितहरूलाई संरक्षणत्व प्रदान गर्ने एउटा व्यक्तिलाई साथ समर्थन नदिए कसलाई चाहिँ साथ समर्थन दिनु त?
अब यसो भन्दै गर्दा आज दुर्गा प्रसाईको झोलै रहेछ, यो हनुमानै रहेछ भन्ला नि त डाक्टर राजीव झालाई त।
अब तपाईँको हाम्रो धर्मले तुण्डे तुण्डे सरस्वती मुन्डे मुन्डे मता भिन्ना भन्छ क्या।
नेपाली आमाको एउटा सपुतलाई नेपाली आमाको एउटा अर्को सपुतले उसको विचार मिल्दाखेरि उनलाई समर्थन गर्दैमा, उनको यदि पवित्र एउटा अभियानलाई साथ दिएर संलग्न भएर यदि देशले काँचुली फेर्छ भने, यदि आम जनताको भुइँ मान्छेहरूको यदि अवस्था नै परिवर्तन हुन्छ भने मलाई झोले भन्छन् भने त्यस्ता झोले त सबैजनालाई भन्ने आग्रह गर्छु नि म।
अब भनेपछि विकल्प र अबको देशलाई खाँचो भने अरू उपाय छैन, दुर्गा प्रसाई हुन्, दुर्गा प्रसाईको अभियान हुन्।
विकल्प शब्द नै गलत छ जस्तो लाग्छ, निर्विकल्प भन्नुहोस्।
विकल्प चाहिँ निर्विकल्प चाहिँ दुर्गा प्रसाई नै, त्यही भन्नुहुन्छ?
निर्विकल्प कुनै एकदम 100%।
ठिक छ, यति बेला तमाम दर्शक महानुभावहरूले हेर्दै हुनुहुन्छ, आज डाक्टर राजीव झा नै दुर्गा प्रसाईको अभियानमा जोडिँदै गर्दा र यो देशको व्यवस्था पल्टाउनुपर्छ भन्दै गर्दा तमाम अभियानमा जोडिएका र अभियानमा जोडिँदै गरेका र सबै जनतालाई के भन्न चाहनुहुन्छ?
म आज अभियानमा जोडिएको होइन, पहिलो कुरा। दोस्रो कुरा के हो भने रवि लामिछानेको कुरा तपाईँले अघि कोट्याउनु भएको थियो। सम्मानित सर्वोच्च अदालतले रवि लामिछानेलाई गैर नेपाली नागरिक भनेर प्रमाणित गरेको हो, उनले दोहोऱ्याएर नागरिकता लिनु परेको हो। यदि सम्मानित सर्वोच्च अदालतले रवि लामिछानेलाई गैर नेपाली नागरिक प्रमाणित गरिसकेपछि त्यो गैर नेपाली नागरिकको हस्ताक्षरबाट भएको काम कारवाहीहरू किन बदर गरिएन त? उनले त नागरिकता त पछि ल्याउन् नि। नागरिकता लिनुभन्दा पहिला 20 जना त सांसद भए, त्यसपछि उनी गृहमन्त्रीको हैसियतमा धेरै सरुवा बढुवाहरू त भए, राज्यको महत्त्वपूर्ण चिजहरू के चुहावट भएन र? त्यस्तो व्यवस्था त्यसपछि केपी ओलीले आफ्नो पार्टीको लागि अथवा आफ्नो निहित स्वार्थको लागि के को लागि मान्छे मरेर 14 वर्ष जेल बसेको हो र जनताको करबाट तिरिएर पालिएका सबै सांसदहरूले हाम्रो देशको अवस्था कतिसम्म भयावह बनाएको छ भन्ने कुरा त हामी मेचीकाली जागरण अभियानमा हिँड्दाखेरि बल्ल पो थाहा भयो त। त्यसकारण सबै आम जनसमुदायलाई म हात जोडेर के आग्रह गर्न चाहन्छु भने आउनुहोस्, व्यवस्था परिवर्तनका निमित्त एक कदम अग्रसर हौँ, अवस्था परिवर्तन आफै हुन्छ।